म भइगएँ, बुढी यिनी भइगइन्, आधी घरवाली म भइगएँ।
ए ठिक छ, ठिक। यता सुन, यता सुन,
ए त्यस्तो पो वाउ।
हजुर।
मासु सासु ल्याएर खुवाउँछ कि खुवाउँदैन बुहारी यो?
माछा
माछा चाहिँ
खसीको
खसीको मासु ल्याएको
मलाई
मासु अरे।
छु।
मन पर्दैन। माछा बोका खसी
बाख्रा।
अनि बोका त मन पराउनु पर्ने हो त।
होइन, त्यसको मासु चाहिँ मन पर्दैन।
ए ठिक छ, ठिक छ।
रातो गाईलाई नहान पाप लाग्छ बेबी, हानेपछि तिम्रो शरीरमा टुल्लु भाइको I love you छाप बस्छ भनिदियो कि एकचोटि।
Oh my god, oh my god, not
कहाँ कहाँबाट निकाल्छ यार यसले यस्तो खतरा खतरा, कहाँ कहाँबाट यो कवि दिपेन्द्र महोदयज्यूलाई एकदम धन्यवाद छ यार, यस्तो खतरनाक कवि छ यार।
मेरो मोबाइलमा चार्ज झिरो किन भएको के?
अँ दाइ।
यता सुन है बाबु, यो पहिला बुहारी फोन गर्ने बेला रिचार्ज हाली माग्थ्यो कि माग्थिने?
हजुर दाइ। नाइ होइन, 3 दिन मात्रै बोलेको, 3 दिन बोलेको
छ्या दादा, म
टुटो
दाइ म त।
त्यस्तो रिचार्ज हाल्नु मागेन, मैले कहिले त्यस्तो सोच्न पनि सोचेन।
हालिदिन्थिनँ।
ए यहाँ सुन्नु, अब जनताहरूलाई के लागेको होला, भाइरल छ अनि पैसा होला अनि आएकी होली जस्तो लागेको होला। सरी, त्यस्तो भ्रममा नपर्नुहोस्। म पैसाको लागि पनि आए होइन, कुनै केही चिजको लागि आए होइन, बस जिन्दगीभर साथ दिनको लागि आयौँ।
हो यो के हो, मैले बुहारी यति
दि है चिरी
कडा
कडा छु भनेको र।
जा, जा दनक दि जा, बुझो हाल्दी मुखमा, जो जो पनि बोल्न थिए बुझो हाल्दी जा।
अब
बुहारी होस् त यस्तो होस्, संसार कि सब जाने कि सब काम गर्न जाने, सिपालु जाने जा चिरी,
कडा छिन्, कडा छिन्, कडा छिन्, कडा छिन् दाइ।
त्यही त।
बिहानै मलाई उठाइदिएर उहाँ भाँडा माझ्न लगाउँछिन् यार दाइ, बिहानै भाँडा माझ्ने गरे मैले उहाँ हेर्नु त त्यस्तो भन्छन्।
कहाँबाट पाउनु यस्तो केटी? बाबालाई दि दनक यार। अहिले त्यो कुरा काट्ने के के बोल्नेलाई सबजनालाई मुखमा बुझा हाल्दी जा, कडा दि, 7 करोडको एन्सर दि।
अनि बन्द। अनि
कहाँबाट पाउने यस्तो? ए बानर मुखेलाई कसरी परिने यस्ती राम्री?
विश्वकै अप्सरा अप्सरा जस्तो नगर्नु ल।
बाप बाप।
ओहो,
तिमीहरू कति बजेसम्म लाइभ बस्छौ है?
एकछिन बस्छु, अब सुत्छु म त दाइको
हिजो चाहिँ
हिजो त बिहानै पार्यौ रे,
लाइफ।
ढुकेर 5 बजीसम्म मान्छे दर्शकहरूले जानै नदिएर रे।
बिहानै पार्यौ रे हिजो।
हजुर हिजो।
यता सुन, अब दर्शकहरू जान मान्दैनन् हेर, रातभरि तिमीहरूलाई हेरेर बस्दिन्छन्, बुझ्यो कि बुझेनौ?
अँ।
तर निन्द्रा सिन्द्रा पुग्दैन, चाँडै सुत्नु, यताउति गर्नु, यताउति सुतिहाल्नु चाँडै है।
हजुर
ल ल, म पनि जान 12 बजिसकेछ, म सुत्न गएँ अब।
ल ल दाइ, ल।
हुन्छ, गुड नाइट दादा।
ल दाइ, ल।
ल ल।
अहिले यिनीहरूले लाइभमा एकअर्कालाई खाना खुवाउँछन् ल्याएर माया।
ओ मलाई पनि होइन, सुन, म पनि आउँछु अहिले लाइभमा, म पनि हेर्छु।
होइन, यहाँ सुन्छ दिजु,
यता सुन भन्छ, यता सुन, यता सुन, यता सुन, म के भन्ला थिएँ भन्दाखेरि, यता म सुन्छु, यिनीहरू बिहे त गरे, तर बिहेको कपाल डान्स हुन्छ नि, डान्स एउटा दुइटा एउटा टक स्टेप्सवाला डान्स खालको त देखाएन नि त
के? अँ अँ
नाइ नाइ
यार हामीलाई।
त्यही त नि, आज खुट्टा दुखेछ अरे के।
त्यस्तो नाइ दिजु, यहाँ सुन्छ, हिजो मलाई यस्तो भोक लाग्थ्यो पहिले नि, अब खाना पकाइसकेको थियो अनि पहिला खाना त्यति मन लागेन, थोरै हालिदिनु भयो अनि थोरै खाएको थिएँ, त्यति खान पनि मन लागेन। अनि राति 1 बजेतिर हो कि 2 बजेतिर यस्तो भोक लाग्यो, अनि दाल बसेको थियो अनि भात थियो, अनि तताएर ल्याइदिनु न भने, अनि तताएर ल्याइदिनु भयो, आफै खुवाइदिनु भयो, पानी पनि तताएर ल्याइदिनु भयो।
माथि चाहिँ आफू भन्छन्।
देख्ने बेला मात्रै हाउडे रहेछ कि, बुझेको बुझेन? यस्ता मान्छेहरू आफ्नो बुढीलाई धेरै माया गर्छन्, फेरि देख्ने बेलामा जति, फेरि हामी जस्ता त फेरि बुझेनौ, हामी जस्ता बङ बुझ्यो नि।
अँ अनि अँ त्यही त, त्यही त नि।
भोलि मेरो मोबाइल बनाइदिनु।
ठिक छ, ल ल राजाहरू, बिस्तारै पछि भाइको यस्तो देख्दाखेरि मलाई पनि मन त लागिसक्यो बिहे गर्न होइन, तर मम्मीले यदि हेरिराख्नु भएको छ भने कि आफै खोज्नुहोस् कि मलाई खोज्न दिनुहोस् मम्मी, पालो भइसकेको छ है मेरो पनि, मलाई पनि मन लाग्छ, मलाई पनि रहर लाग्छ, मलाई पनि ऊ लाग्छ है, रङ्ग लाग्छ, तर के गर्नु मामु, गाह्रो छ है, फेरि गाह्रो छ, खोज्ने भए खोजिहाल।
हेर्छु दादा, आमा बाबाले खोजेको मान्छे राम्रो हुन्नन् नि, हुन्नन्।
हुन्छन्, किन हुन्छन्?
त्यो त आमा बाउलाई मात्रै मन परेको हुन्छ नि त।
हावा त।
हो, मत दिउँ कि मत डिस्कसन नगरौँ, एकअर्काले एकअर्कालाई मत दिउँ हो कि होइन भनेर
एकअर्काको ल भन्छ, त
यहाँ सुन्छु,
डिस्कसन गरौँ।
भन, त भन ल, त लभ म्यारेज सपोर्ट गर्छस् कि एरेन्ज म्यारेज भन ल।
म लभ गरेर एरेन्ज गर्ने सपोर्ट गर्छु।
त्यो त धेरै यस्तो यस्तो यो एकदम मिल्ने खालको कुरा भन।
सुन है सुन, हाम्रो बुहारीको र मेरो कुरा मिलिरहेछ, त मिला न आफ्नो भाइसँग कुरा।
हो
यता सुन, त्यो लभ गरेर एरेन्ज हुँदैन कि लभ भन कि यता भन।
हेर्छु
यो म यस्तो के भने यसले अब के कस्तो खालको दिनु ठ्याक्कै इक्जाम्पल दिनु ठ्याक्कै आएन।
दादा, यहाँ सुन्छु, म भन्छु, धेरै त भन्दिनँ हो कि नै, 2 दिनको एक दिनको कुरा होस्, 2 दिनमा अब जाम भन्ने होस्, 3 दिनमा ठिकै छ म तिमीलाई लिन आउँदैछु भन्ने होस्, 4 दिनमा चाहिँ सट्ट हजुर गएर ल्याउने होस्,
कति खुसी हुन्थ्यो त त्यस्तो भए त,
त्यो कुरा न
त्यति होस्।
A for apple B for ball भनिदिउँला तिमीलाई फेरि मैले।
त्यस्तो भए।
यसले गएर नै सुन, तुलु भाइ जस्तो हुनु पर्यो के, यसले गएर पसलमा जा त भाइ 1 किलो आलु लिएर आइज भनेर त्यसले ल्याउनु सक्दैन, यसले लिएर आऊ ल गएर यसले।
नै दादा त्यस्तो हुनुहुन्न, ल्याइहाल्नुहुन्छ। नल्याम अब भनेर मात्रै काहीँ मामुले खोज्या होलान् भनेर मात्रै हो, नत्र त दादा नल्याउनु।
नाइ नाइ, यस्तो हो के तिमीहरूले बुझेकै छैनौ। जो मान्छेसँग तिमीहरू बोलिरहेको छौ नि त्यो मान्छेसँग मनै छैन कि, बुझेन? वन मान्छे हो। माया गर्नको लागि मुटु चाहिन्छ कि, बुझेको बुझेन? यो मुटु धेरैचोटि टुक्रिसकेको छ, अब सम्हालेर अगाडि पनि बढ्नु छैन।
ए त्यो बुझिसकेँ मैले।
साउन्ड राख्ने होला गाइस पछाडिपट्टि।
दिजु यहाँ सुन्छु, अब माया गरेर अब बेला बेला टुटिसकेको होला, हो कि नै? त्यही भएर दिजु हो कि नै?
त्यस्तै लाग्यो मलाई, ब्रेकअप धेरै दिल टुटिसक्यो होला कि, अब के दिल राख्नु भनेर निकालिदिएको होला सही
मलाई त्यही हो।
अपरेसन गरेर अपरेसन गरिदिएको हो, बुझेको बुझेन?
भने बुहारीले।
यो मन भन्ने कुराले पनि धेरै दुःख दिन्छ कि, धेरै दुःख दिएको पनि छ।
हो, यता पनि त्यस्तै भएको थियो होला।
यस्तो सुन,
यता पनि कोही केटीले अब त त भनिथिन् गरे, हिजो भन्नुभएको थियो त त के केटी पाओलास् यताउता भन्नुभएको थियो अरे, त्यही रिसले पनि 3 दिनको लभमा भगाइदिनु भयो। दादालाई पनि कसैले केही भनी होलिन्, अनि त्यही भएर दिल हल्का टुट्यो, त्यही हो भन्छ।
तिमी पनि कस्तो कुरा गर्छौ यस्तो, धनमा हानी मनमा चिन्ता जस्तो नबढाऊ कि। धनमा हानी मनमा चिन्ता,
होइन त्यही हो, त्यही दिजु, होइन
के अरे के अरे गाइस मैले बुझिनँ।
धनमा हानी मनमा चिन्ता बढाए जस्तो गर्छु कुरा।
होइन दिजु त्यही हो, हिजो भन्छ। Thank you. हिजो आफै भन्नुभयो, लाइभमै भन्नुभयो मलाई यस्तो यस्तो भनी रे, अनि त्यही भएर मैले बाध्यताले ल्यायो।
यिनले त जे कुरा भए पनि सबै कुरा लाइभमा भन्छ, यिनले त जे जे
दिजु झुट बोल्दैनन् हो कि नै भन्छु, झुट
हो।
बाबु यता सुन, झगडा यता सुन, ज्यादा सोसियल मिडियामा पनि यत्तिकै ज्यादा गर्नु हुँदैन, आँखा लाग्छन् मान्छेको, आँखा लाग्छन्, बुझ्नु
बोल्नु पाएको हो।
नजर
त्यही त, यिनलाई त्यस्तो भन्ने केटीहरूलाई जलाउनु परेन त्यस्तै केटीहरूलाई।
भन्दैछु म अहिले,
मेलिना, मेरो त मेलिनाको पहिला त म त मेलिनालाई उ गर्थेँ,
होइन मेलिना पनि हेरिरह होली त, ऊ पनि हेरिरह,
हेर तिमीहरू यहाँ यसरी बसेर, तिमीहरू दुईजना यहाँ बसेर यस्तो सबलाई यस्तो देखायो भनेपछि आँखा लाग्लान् है, आँखा लाग्लान्।
मैले मेलिनालाई माया गर्थेँ पहिला।
आँखा लाग्ला भन्दैछु।
लाग्दैनन्।
तिमीहरू पहिला राम्रोसँग बिएसए गर, त्यसपछि बल्ल यता चलबल दिनु, बुझेको नै? टिकटकमा यताउति।
इभिलाइज नत्र लाइभ आउनुभन्दा अगाडि एउटा अमिलो 7वटा हरियो खुर्सानी साइडमा झुन्डाइहाल्नु।
यस्तो बिहा गरेर दिन गरका गर लाग्छन् गरे भन्ने सुनेको छु कि थाहा पायो कि नै।
बे गरेको वर्ष हो, बे गरेको दिन होइन, बे गरेको वर्ष ग्रह लाग्छन् भन्नु न
अब तिमी मेरो गर भन त त्यसो भए तिमी।
ल ल यता सुन, यता सुन, छोड, यता सुन, एउटा कुरा सुन, यता सुन, यता सुन।
भन्छ।
यता यो टिकटकमा ज्यादा चलपल यताउति नगर्नु, आँखा साखा लाग्छन्। कपाल छोपिहाल, छोपिहाल बुहारी, छोपिहाल। ए बाबु, ए चोर मुखे, यता यता सुन, यता सुन, नहाँस ज्यादा, नहाँस,
हजुर।
नहाँस, यतिकै बस।
अँ, अँ,
ज्यादा हाँस्दै त राम्रो कुरा भन्ने बेलामा हाँस्छ। यता सुन, ज्यादा यता टिकटकमा चलपल नहुनु, चलपल धेरै नदिनु, यताउति नगर्नु, आँखा लाग्छन् मान्छेका।
अँ,
अहिले बिहा पनि भएको छैन, भर्खर भगाएर ल्याएछौ, यताउति भएको छ, पछि बिस्तारै घर व्यवहारिक बन्ने, यताउति गर्ने। टिकटकमा आएर पनि उताउला छाडा कुराहरू नगर्नु, पछि रिग्रेट्स हुन्छ है पछि, बुझेको बुझेन? अहिले नै अब यति बेला त गर्न मन लाग्छ, पहिला जमानामा त म के के गर्थेँ लाइफमा, बुझेको बुझेन? पछि बिस्तारै बिस्तारै रिग्रेट्स हुँदै जान्छ, यताउति हुँदै जान्छ, बुझेको बुझेन? त्यसैले राम्रोसँग बस्नु, आँखा लाग्छन् दुनियाँका, यताउति हुन्छन्।
अँ।
बिहे भइसकेपछि गर्ने, कन्फर्म भइसकेपछि हातमा औँठी लगाइदिने, बुढीलाई सिन्दुर हालिसकेपछि बल्ल ओहो कन्फर्म भइसकेपछि ल
म त यिनलाई त मैले के गर्नु छु, नक्कलीवाला लगाइदिनु भनेको छु, अगुटी पनि हुन्छ नि ग्यारेन्टी।
त्यसै भन्छु म यसलाई, म गाली दिएँ त्यसै गर्छु जस्तो लाग्छ गाइस।
हो दादा यहाँ सुन्छु, यदि हाम्रो माया चोखो छ भने त्यो नक्कली भए पनि चल्छ, मलाई चाहिन्न सक्ली, मलाई चाहिँदै
यता सुन,
दुई चार दिन
चाहिँदैन।
कहाँबाट पाइ यार यो?
देखाउने त हुने, दुई चार दिन देखाउने त हुने।
कुन कहाँ हो पहाड घर? यहीको पहाड घर कहाँ हो यो बहिनीको, मेरो बुहारीको पहाड घर कहाँ हो? कहिलेकी चेली हो यो? बाबै कति संस्कार भरिएको यार, सुन नचाहिने, पुरानो भए पनि हुने।
भन पहाड घर कहाँ हो?
यहाँ सुन्छु, मलाई म सुनले यस्तो पैसा हेरेर आएकी होइन नि त, मलाई चाहिँदैन। बट यति मात्रै हो, म नमरुन्जेल साथ दिनु पर्यो। मैले पनि अब आफूलाई
बाबै कहिलेकी चेली हो यार यो? राहुल की चेली है,
हजुर
राहुल की चेली है, राहुल, राहुल घर हो।
हजुर
बाबा कति संस्कारी, कति एकदम मनकारी, एकदम संस्कारी, शान्ति,
तर राइट कुरा गरेका छिन् नि तिनले, राइट कुरा गरेका छिन् कि।
बबाल, सही कुरा गर्दैछ, मजा लाग्छ।
मलाई ठिक लाग्दैन गहना सहना, 2 दिनको गहना टल्काएर मलाई यस्तो चिजमा कुनै यो छैन।
यिनको
हो, ऋण काटेर ऋण लिएर गहना लाउनु भन्दा नलागेकै ठिक छ। दुई छाक राम्रोसँग बुढाले आनन्दले माया गरेर दुई छाक पकाएर खिलाओस्।
ए दादा तर सुन्छु, अरू त म केही माग्दैन, अरू त केही माग्दैन। वैशाखमा जसरी भए पनि हात काटेर भए पनि खुट्टा काटेर भए पनि सिन्दुर यहाँ सुन्छ नै,
त्यस्तो भन्दैन कि लाइफमा तिमी फेरि हावा हावा, तिमी फेरि हावा हावा त्यस्तो भन्, चुप, त्यस्तो
यस्तो
सिन्दुर चाहिँ
हावा
रे सुन न,
हालिन छु, सिन्दुर, अरू मलाई केही चाहिँदैन।
लाइफमा त्यस्तो भन्दैन के
सुन, सिन्दुर किन्ने पैसा नभयो भने पनि हात काटेर रगतले भए
हो
नै त्यस्तो
पनि सिन्दुर लगाइदिनु पर्यो भने कि बुझ्नु छैन
दिजु, यहाँ सुन्छ दिजु, हो कि नै
ओए बा चुप लाग, त्यस्तो नसिका, त्यो साँच्चीकै गर्दैला मन्सा भन्दैछु, त्यस्तो नसिका, त्यो साँच्चीकै गरिदिन्छ।
नै भने कि तिमीले त्यो हो भनेको के पैसा छैन भने,
दिजु, हो कि नै? मैले त्यही भन्न खोजेको थिएँ।
पैसा छैन भने कि के तिमीले बुझ्नु छैन कि केटाहरूलाई बुझ्नु हुन्न
हो
नै नै
गाइस।
हात काट्यो भने मोती बग्छ।
त्यस्तो नसिका, त्यो साँच्चीकै गरिदिन्छ मन्सा भन्दैछु, यो टुल्लु साँच्चीकै गरिदिने वाला हो।
यिनले त्यो गर्दैन,
गर्छन्,
नगर्नु त्यो हात
यिनले गएर कुखुराको खुन लिएर भर्लान् बरु, यिनले आफ्नो गर्दैन नि,
मलाई थाहा छ गर्छन्, मलाई अहिले
चुप लाग
यिनले थाहा
कुट्लान्, मेरो पोल खोलिदिन्छस् भनेर
गर्छ
चुप लाग, तिमी चुप लाग,
कुट्लान् दादा, गर्छन् पुरा स्याट स्याट।
चुप लाग, हावा कुरा नगर।
बाबा यस्तो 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 तिमीहरूले यिनीहरू
दिजु
नै
हो कि माफ
छ
नै यता सुन, नै
गरिदेऊ मलाई।
साँच्ची।
नै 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 नै, म जान्छु, मलाई माफ गरिदेऊ, म दुनियाँमा बेकार जन्मेछु यार, म जान्छु है, तिमीहरू माया गरेर बस, एकदम माया फैलाऊ, म लागिहाल्छु लागि यार।
अब के छ मलाई चाहिँ भनिदिनु पर्यो कि यस्तो लागेर।
फ्युचर प्लानिङ भन्दै अरे,
ठिक छ ठिक छ, माया देखाउनु।
फ्युचर प्लानिङ यसो भन्दै अरे कि के गर्ने कसो?
फ्युचर प्लानिङ तेरा टाउका, फ्युचर प्लानिङ कसरी हेर्छुन्? अहिले त तिमीहरू बच्चै छौ, अहिले सानै छौ, पछि भोलिका दिनमा बालबच्चा हुन्छन्, बालबच्चा पढाउनु पर्यो, त्यति बेलामा जब भार पर्छ नि, अहिले त रमाइलो गर्दैछौ तिमीहरू, टिकटकमा मजाले गर्दैछौ, यसो सोच्नु आफ्नो बाबाआमाले कसरी बनाए पाले होलान् आफूलाई। भोलिको दिन मेहनत गर्नुपर्छ, कहिले पैसा सैसा कमाउनुपर्छ, अहिले यतिले मात्रै हुँदैन, बुझेको बुझेन? बालबच्चा पढाउनु पर्यो, बालबच्चा राम्रो स्कुलमा हाल्नु पर्यो, यताउति गर्नु पर्यो, हो कि नै भन? यो ठटेर जहिले पनि यताउति हिँडेर पनि हुँदैन, टक्क कमाउने, कहिले बाटो खोज्ने, यताउति गर्ने, पछि अहिले काम गऱ्यो भने
यहाँ आएबाट, यहाँ सुन्छु, यहाँ आएबाट आज त घुमाउन लग्छ हो, त्यही पनि खुट्टा भाँच्दिनु भयो, भोलिका दिन यताउति घुम्न जाउँ भने चाहिँ
यता सुन, घुम्ने कुरा मात्रै नगर, तिमीलाई पनि मैले दिउँला धनक भन्दैछु बुहारी।
हुन्छ दादा, म हाँसी हाँसी स्वीकार्छु हजुरका दन।
के अरे यता सुन बाबु, काम गर्नुपर्छ, काम गर्नुपर्छ, बुढीलाई पाल्नुपर्छ, बुढीलाई टक्क राम्रो ठाउँमा राख्नुपर्छ, ओहो पैसा सैसा कमाउने, यताउति गर्ने, भोलिको दिनमा अब यताउति गरेर जसरी जसरी पनि हुन्छ भनौँ न, अब घर परिवारमा पैसा भएपछि यताउति भइसकेपछि टक्क आफ्नो बालबच्चा पढाउन पाइने हुन्छ, चाहिएको कुरा खान पाइने हुन्छ, बुझ्यो कि नै?
हजुर। हो।
कति छ त, धेरै छ लाइफ अझै, अहिले त 22 23 कति भइस?
22-23 वर्ष हो, 22 वर्ष पुग्यो, 22
ठिक छ, ल
23।
अब 23मा लाग्यो।
चल।